उपभोक्ता समूह हुन्थ्यो र उहाँहरूलाई चाहिँ एउटा स्थानीय यो जुन पोखरी देख्नुभएको छ, यो पोखरीमा चाहिँ यो सफाइ गर्ने उहाँहरूलाई जिम्मा दिएको छ। र यो जिम्मा दिइसकेपछि चाहिँ यसको परिणत चाहिँ यो फोटो यो तपाईँले देख्नुहुन्छ। यो यसो भएको हुनाले चाहिँ सामूहिक रूपमा भावना, सामूहिक रूपमा काम गर्यो भने चेन्ज, ठुलो चेन्ज आउने रहेछ भन्ने कुरालाई चाहिँ यो प्रेरणा हो संस्था स्थापना गर्नुको चाहिँ। त्यति बेला ऋण दिन धेरै गाह्रो थियो। तपाईँहरूलाई सानसानो ऋण, कृषक भक्तपुर भनेको कृषक बढी कृषकहरू भएको जिल्ला र कृषकहरूमा चाहिँ ऋण लिन,
फोन आयो भने नउठाउने, फोन आयो भने केही नगर्ने, काट्ने।
पढाइ व्यवसायका लागि ऋण लिन त्यति बेला धेरै गाह्रो थियो। यो 31 जना युवाहरू पनि कृषकहरू नै हुनुहुन्थ्यो र उहाँहरूले चाहिँ अब बचत अलिअलि गरेर 3100बाट स्थापना गरेको। त्यति बेला चाहिँ चाहिने बेलामा ऋण लिन गाह्रो बेलामा चाहिँ अब हामी नै यो सहकारी दर्ता गरेर अगाडि बढ्नु भन्ने हिसाबमा यो संस्था स्थापना गरेको थियो। र यसको चाहिँ पुस 29 गते यसको विकास स्थापना भए पनि जिल्ला डिभिजन कार्यालयमा चाहिँ माघ 17 गते मात्रै औपचारिक रूपमा दर्ता भएको हुनाले तर पनि हामी चाहिँ स्थापना दिवस चाहिँ पौष 29 गतेलाई नै हामी मान्छौँ। सुरुमा चाहिँ 6, यो भक्तपुर नगरपालिकाको पनि 6 र 7 वडा मात्रै सीमित भएको संस्था हो। पछि यो अहिले चाहिँ 68 सालमा यो भक्तपुर जिल्लाभरि नै कार्यक्षेत्र बनाएर हामी अगाडि बढिरहेका छौँ। कार्यक्षेत्रभन्दा बाहिरको हामी चाहिँ सदस्य बनाउँदैनौँ, हामी चाहिँ जिल्लाभित्र कार्यक्षेत्रभित्रकै मात्र हामीले चाहिँ कारोबार गर्दै आइरहेका छौँ। अब नेपालकै सानो जिल्ला रहेको भएको हुनाले सानो पनि छ र सहकारी चाहिँ यो अहिले यो असार मसान्तसम्मको विवरणमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। सेयर पुँजी 26 करोड 25 लाख रहेको छ, बचत 2 अर्ब 64 करोड 20 लाख, जगेडा कोष हामीसँग 27 करोड 72 लाख छ। यसमा चाहिँ यो वर्षको नाफा बाँडफाँड भएको छैन, यो नाफा बाँडफाँड भएपछि योभन्दा अझ बढ्नेछ। र ऋण लगानी 1 अर्ब 82 करोड 68 लाख, तरलता हामीसँग पर्याप्त नै रहेको छ, अझ अधिक छ भनौँ। अहिलेको अवस्थामा ऋण लगानी हाम्रो कम भएको अवस्थामा चाहिँ ऋण तरलता हामीसँग 1 अर्ब 31 करोड 15 लाख चाहिँ विभिन्न ब्याङ्कहरूमा, 20वटा राष्ट्रिय वाणिज्य ब्याङ्कहरू, commercial bank, development bank, finance गरेर अनि उपल्लो निकायहरू हाम्रो खाता सङ्गठनहरूमा चाहिँ यो पैसा छरिएर बसेको छ। कुल सम्पत्ति 3 अर्ब 30 करोड 77 लाखको कुल सम्पत्ति भइसकेको छ। सेयर सदस्य हामीसँग 17,288 जना अहिले आबद्ध हुनुहुन्छ। ऋणी सङ्ख्या 1545 जना हुनुहुन्छ र यो सेयर सदस्य मात्रै हो। बाल बचतकर्ता हामीसँग 3400को हाराहारीमा बाल बचतकर्ता छ। हामीले त्यसमा चाहिँ यो काउन्ट चाहिँ भएको छैन। अनि संस्थाले चाहिँ हरेक 4 वर्षको व्यावसायिक योजना निर्माण गरेर त्यसैलाई नै रोड म्यापको रूपमा त्यसको आधारमा चाहिँ अगाडि बढिरहेका छौँ। हाम्रो यो 83-84सम्मको लक्ष्य हामीले यो 79-80मा बनाएका थियौँ, 4 वर्ष रणनीति। यो अनुसार चाहिँ अबको 4 वर्षमा कहाँ पुग्ने त भन्ने हामीले लक्ष्य बनाउँदाखेरि सेयर सदस्य 18,300 पुर्याउने, बाल बचतकर्ता 3,700 पुर्याउने, 22,000 टोटल भयो र कुल सम्पत्ति चाहिँ 4 अर्ब 30 करोड पुर्याउने भनेर हामीले यो 2 वर्ष अगाडि चाहिँ 4 वर्ष रणनीति एउटा रोड म्याप भनौँ, अबको 4 वर्षमा हामी कहाँ पुग्ने, कसैले पञ्चवर्षीय योजना बनाउँछ, कसैले 3 वर्षीय योजना बनाउँछ। सिद्धिगणेशले चाहिँ 4 वर्षीय योजना, किनभने अहिले कार्यकाल पनि सञ्चालकको कार्यकाल पनि 4 वर्षको छ। यही हिसाबमा एउटा कार्यकाल, नयाँ कार्यकाल आइसकेपछि उहाँको कार्यकालमा चाहिँ के भिजन राख्ने त, के उद्देश्य राख्ने, 4 वर्षमा कहाँ पुर्याउने भन्ने एउटा भिजन हुनुपर्छ भन्ने हिसाबमा 4 वर्षको रणनीति हामीले बनाउँदै आइरहेका छौँ। अनि स्थापना कालमा प्रयोग भएको ब्याग, यो पहिलाको अफिस हो। यो ब्यागबाट सुरुमा 31 जना जुन संस्थापक सदस्यहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यसैबाट बचत लिने, ऋण दिने गरेर यो अफिसको रूपमा प्रयोग भएको ब्याग हो। र लगत्तै 51 सालदेखि 53 साल पछि यो सदस्य सङ्ख्या अलिक वृद्धि भइसकेपछि यसबाट पुगेन, नपुगेपछि एउटा कोठा, जुन कोठामा चाहिँ एउटा स्थानीय पुस्तकालय, सिद्धिगणेश पुस्तकालय सञ्चालन हुन्थ्यो, त्यो पुस्तकालय चाहिँ बेलुका चल्ने र बिहान चाहिँ संस्था अफिसको कारोबार चल्ने गरेर चाहिँ एउटै कोठामा चाहिँ बिहान बेलुका काम हुने गरी चाहिँ समन्वयमा यो सञ्चालन गरियो। र 54देखि 59 सालमा चाहिँ त्यही कोठाको माथिल्लो तल्लामा एउटा कोठा भाडामा लिएर चाहिँ 5-6 वर्ष चाहिँ सञ्चालन गर्यो।
र 59 साल जेठ 21 गते चाहिँ यो अहिले माथि भवन निर्मित छ संस्थाको। यो 8,05,000 त्यति बेला यो 8,05,000मा यो जग्गा खरिद गरेर 61 सालबाट चाहिँ यो भवनबाट वैशाख 1 गते लगभग 10 वर्ष भन्दै कममै संस्थाले चाहिँ नाफा गरेर जगेडा कोषबाटै सदस्यको पैसा युज भएको छैन। यो जग्गा किन्दाखेरि हाम्रो संस्था अहिले यो अलिकति अहिलेको प्र्याक्टिसमा के छ भने बचत कलेक्सन गरेर त्यही बचत चाहिँ सम्पत्ति जोड्ने काम भइरहेको छ। यसले गर्दाखेरि समस्यामा पर्नु पनि एउटा हो। यसमा चाहिँ हामीले सदस्यको पैसा बचत युज गर्न मिल्दैन, जगेडा कोषबाटै गर्न मिल्ने हिसाबमा यो अहिले यो भवनबाट सेवा सुविधाहरू वितरण भइरहेको छ। र स्वास्थ्य सिद्धिगणेश स्वास्थ्य क्लिनिक रहेको छ नजिकै। यो बिहान 2 घन्टा, अहिले डेन्टल चाहिँ 2 बजीसम्म सञ्चालन हुन्छ। यो सिद्धिगणेश तालिम हल रहेको छ। यो पनि संस्थाकै नाममै दर्ता भएको छ, जग्गा 14 आनाको छ। र अर्को चाहिँ यो कमल विनायक अहिले तपाईँहरू नगरकोट जाने कुरा गर्नुभएको थियो, त्यहाँ जाने बाटोभन्दा अलिकति भित्र रहेको छ यो जग्गा छ। यसमा बहुउद्देश्य भवन बनाउने योजना भइरहेको छ। हामीसँग दुईवटा सेवा केन्द्र रहेको छ, पूर्वतर्फको लागि याकु गणेश सेवा केन्द्र र पश्चिमको लागि चाहिँ पश्चिमतिरको सदस्यको लागि भनेर चाहिँ टेकामुखु भनेर दुईवटा सेवा केन्द्रबाट पनि सदस्यहरूलाई सेवा दिँदै आइरहेका छौँ। र संस्थाको साङ्गठनिक संरचना कस्तो छ, हाम्रो चाहिँ जनरली साधारण सभाको कन्सेप्ट, हामी चाहिँ क्षेत्रगत साधारण सभा गर्छौँ। 17,000 सदस्य एउटै ब्याङ्केटमा ल्याउन नसकिने कारणले गर्दाखेरि भक्तपुर जिल्लालाई 6वटा क्षेत्रमा विभाजन गरेर हरेक 2 क्षेत्रको एउटा ब्याङ्केटमा साधारण सभा गर्ने गरेर हामी त्यसरी प्र्याक्टिसमा हामी छौँ। र क्षेत्रगत साधारण सभाबाट सञ्चालक समिति र लेखा सुपरभिजन समितिको चयन हुन्छ। त्यसपछि सञ्चालक समिति मार्फत व्यवस्थापन र उपसमितिहरू छनौट गर्ने हिसाबको हाम्रो संरचना यस किसिमको रहेको छ। हाल हामीसँग 15जना सञ्चालक समिति हुनुहुन्छ र 3जना लेखा सुपरभिजन समितिमा आबद्ध हुनुहुन्छ भने हामी व्यवस्थापनका कर्मचारीहरू 36जना छौँ। र यो चाहिँ देश विदेशबाट आउने भ्रमणका केही फोटोहरू संलग्न गरेको छ। यो हामी पनि विदेशमा जान्छौँ, देशकै विभिन्न सहकारीहरूमा पनि तपाईँहरू जस्तै अध्ययन अवलोकनको लागि यो हरेक वर्ष निरन्तरको रूपमै सिकाइ सिक्ने सिकाउने कार्यक्रमलाई हामी अगाडि जोड्दै आइरहेका छौँ। यो केही फोटोहरू रहेको छ। यो चाहिँ हालसालै मात्र जेठ 8 गते सम्पत्ति सहकारी विभागबाट यो जुन अहिले सम्पत्ति शुद्धिकरण सम्बन्धी एउटा वृत्तचित्र बनाउने भन्ने कुरा भएको हुनाले यो राम्रो प्र्याक्टिस कहाँ भइरहेको छ त, यो सम्पत्ति शुद्धिकरण सम्बन्धी सहकारीलाई पनि एउटा निर्देशन जारी गरेको छ। त्यो अनुसार चाहिँ के के प्र्याक्टिसहरू राम्रो प्र्याक्टिस गरेको संस्थाको रूपमा हामीलाई छनौट गरेर वृत्तचित्रमा चाहिँ हामी कहाँ उहाँहरू एउटा पत्रकार हुनुहुन्छ र विभागको एकजना अधिकृत आउनुभएको यो फोटो रहेको छ। अनि यो चाहिँ असल अभ्यासका सहकारीको अवलोकन गर्ने क्रममा नेपाल सरकारद्वारा गठित एउटा समस्याग्रस्त सहकारी व्यवस्थापन समितिद्वारा खराब सहकारी मात्र उहाँले हेर्दै जाँदाखेरि चाहिँ अलिक मोनोटोनस भयो, सहकारी भनेकै खराबै मात्र हुने हो कि भन्ने कुरा आएपछि चाहिँ हाम्रो यो नेप्सुङका देवी सरले चाहिँ होइन सहकारी भनेका राम्रा पनि छन् भन्ने हिसाबमा सिद्धिगणेशमा उहाँहरू भिजिट गर्न ल्याउनु भएको फोटो। यो चाहिँ सिकट्याप भन्ने यो इन्डियामा भएको एउटा, त्यहाँबाट पनि हाम्रो संस्थामा भिजिट आउँदाखेरिका फोटोहरू, विभिन्न देशका प्रतिनिधिहरू, सहकारी कर्मीहरू बङ्गलादेशबाट, भुटानबाट, फिलिपिन्सबाट। अनि यो चाहिँ हामी एक्सेस भन्ने एउटा क्वालिटी अस्योरेन्स भन्छौँ, त्यो प्रोग्राममा हामी आबद्ध छौँ। जस्तै वित्तीय कारोबारमा चाहिँ गुणस्तर पनि हुनुपर्छ भनेर गुणस्तरसँग सम्बन्धित एउटा एक्सेस भन्ने तपाईँहरूले सुन्नुभएको छ होला। सरी, एउटा एक्सेस भन्ने एउटा एसियन एउटा प्रोग्राम रहेको छ गुणस्तरसँग। यसमा चाहिँ 86वटा इन्डिकेटरहरू हुन्छ। त्यो इन्डिकेटर मिट भइसकेपछि मात्र अब ब्रान्ड पाउने। त्यो ब्रान्डमा पनि ब्रोन्ज, सिल्भर, गोल्ड र प्लेटिनियम भन्ने हुन्छ। हामीले चाहिँ ब्रोन्जसम्म पुग्यौँ। त्यो ब्रोन्ज पुग्नको लागि पनि यो 86वटा इन्डिकेटरहरूमा मार्क्स ल्याउनु पर्ने हुन्छ। जस्तै हामीले इक्जाममा पास गर्नुपर्ने जसरी त्यसरी मार्क्स ल्याउनु पर्ने हुन्थ्यो। अनि यो कार्यक्रममा चाहिँ हामी आबद्ध भएर चाहिँ हामीले चाहिँ ब्रान्ड कन्टिन्यू गर्दै आइरहेको हुनाले पनि नेपालमा मात्र नभइकन हामी विदेशमा पनि सिद्धिगणेश चाहिँ भनौँ सहकारीहरू पनि हामीका भ्रमणमा आउने र हामी पनि उता जाने, विदेशमा हामी जाने अको फोरमहरू हुन्छन् हरेक वर्ष, त्यसमा हामी सहभागी हुँदै आइरहेको छौँ। जस्तै अघि तपाईँहरूको यो पहिलो पटक भन्नुभयो, हाम्रो चाहिँ यो संस्था स्थापना कालबाट नै देशका विभिन्न सहकारीहरूमा भ्रमण गएर नै त्यहाँबाट केही नयाँ नौलो सिकाइबाट चाहिँ हामीले चाहिँ यहाँ पनि इम्प्लिमेन्ट गर्दै त्यसलाई पनि हामीले युज गर्दै संस्था चाहिँ अहिलेसम्म यहाँ आएको हो। यो चाहिँ अकुफोरम, त्यही एक्सेसकै अकुफोरम भएको फिलिपिन्समा भएको फोटो हो। अनि संस्थाबाट विभिन्न संस्थामा लघुवित्त पनि हामी सानसानो लघुवित्त पनि हामीसँग 12वटा लघुवित्त छन्, उहाँहरूको पनि लघुवित्त अरू ठाउँमा सञ्चालन भएकोहरूमा कहाँ कहाँ छन् त्यहाँको चाहिँ अभ्यासहरू पनि हामी त्यो लघुवित्तको समूहहरूलाई पनि लिएर जान्छौँ। सञ्चालक मात्र नभइकन, कर्मचारी मात्र नभइकन हामी चाहिँ सदस्यहरूलाई पनि यो भ्रमणमा चाहिँ हामी लान्छौँ। गत वर्षको फोटो जनकल्याण जनउत्थान साकोसमा भ्रमण गएको। त्यसपछि सिद्धिगणेश चाहिँ नेप्सकुन नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ लिमिटेडमा पनि आबद्ध छ, राष्ट्रिय सहकारी बैङ्कमा। अनि जिल्ला बचत तथा ऋण सहकारी सङ्घ भक्तपुर, यो भक्तपुरको जिल्ला सहकारी सङ्घमा पनि संस्थाकै अगुवाईमै स्थापना भएको हो। र हाम्रो सिद्धिगणेशको संस्थापक अध्यक्ष नै हाम्रो यो भक्तपुर जिल्ला बचत तथा ऋण सहकारी सङ्घको पनि उहाँ पनि संस्थापक अध्यक्ष नै हुनुहुन्छ। अहिले पनि त्यसमा अध्यक्ष हाम्रो सिद्धिगणेशकै अध्यक्षता रहेको छ। त्यसै गरी कृषि विकास कार्यालयसँग पनि समन्वय गरेर हामीले सिद्धि कृषि सहकारी छुट्टै गठन गरेका थियौँ र त्यो अहिले सञ्चालनमै रहेको छ। सुरुमा कृषि सम्बन्धी काम सहकारीले नै गर्दै आइरहेको, पछि चाहिँ बचत तथा ऋणले गर्न नपाउने भन्ने कुरा आएपछि सिद्धि कृषि सहकारी छुट्टै नै दर्ता गरेर त्यसबाट पनि सदस्यहरूलाई मल, कृषि सम्बन्धी बिउ बिजनहरूमा सहजीकरण गर्दै आइरहेका छौँ भने जनस्वास्थ्य कार्यालयसँग समन्वय गरेर हामीले यो क्लिनिक सञ्चालन गर्दै आइरहेका छौँ र भक्तपुर नगरपालिका लगायत समान प्रकृतिका संस्थाहरूसँग चाहिँ समन्वय गरेर हामी अगाडि बढिरहेका छौँ। र यो भक्तपुर जिल्लाकै नमुना संस्था भनेर स्थापना 51 सालमा भएको र 53 र 54 अनि 55 र 56मा चाहिँ उत्कृष्ट भनेर हामीलाई सम्मान गरेको यो भयो। त्यसै गरी राष्ट्र सहकारी सङ्घद्वारा पनि 2063 सालमा उत्कृष्ट सहकारी व्यवसाय भनेर पुरस्कृत गरेको थियो। 2066 सालमा नेप्सकोन यो नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घबाट पनि मध्यमाञ्चलकै उत्कृष्ट, त्यति बेला यो प्रदेश नआउँदाखेरि मध्यमाञ्चलकै उत्कृष्ट भनेर पुरस्कृत गरेको थियो भने 2069 सालमा नेपालकै उत्कृष्ट सहकारीको रूपमा पनि घोषित पुरस्कृत गरेको थियो। राष्ट्रिय सहकारी बैङ्कबाट भक्तपुर क्षेत्रमै उत्कृष्ट र अनि 2012देखि 2019 कोभिड अगाडिसम्म चाहिँ हामीले यो एक्सेसको अर्को एसियाली ऋण महासङ्घबाट चाहिँ एक्सेस प्राप्त ब्रान्ड पनि प्राप्त गरेको। यो एभ्री इयर रिन्यू पनि हुँदै एकचोटि पाएपछि फेरि नेक्स्ट इयरमा फेरि त्यसको लागि मार्क्स ल्याउनुपर्छ, नभए चाहिँ त्यो रिन्यू नहुने किसिमको छ। अनि राष्ट्रिय सहकारी बैङ्कबाट पनि उपत्यका क्षेत्रमै उत्कृष्ट साकोस भनेर 2072 सालमा चाहिँ संस्थालाई पुरस्कृत गरेको थियो। र विगतको साधारण सभाको झलकहरू, यो विगतमा तपाईँहरूको जुन आउनुभएको खेल मैदान रहेको छ त्यो खेल मैदानमा साधारण सभा हुन्थ्यो पहिला। यसरी समयबजी तपाईँहरूलाई थाहा छ होला, समयबजी यो नेवारहरूमा धेरै चल्ने एउटा खाजाको प्रकार रहेको छ। यो चाहिँ यसरी तयार गरेर उपस्थित भएका सबै सम्पूर्ण सदस्यहरूलाई चाहिँ वितरण हुन्थ्यो। यो वितरण बनाउँदाखेरि चाहिँ समयबजी बनाउने, टेल यो टेन्टहरू बनाउने, त्यो सबै साधारण सभाको चाहिँ एउटा छुट्टा छुट्टै उपसमिति, जलपान समूह, सांस्कृतिक अतिथि उपसमूह भनेर सदस्यहरूमा नै बाँडफाँड गरेर जिम्मेवारी लिएर चाहिँ विदाउट एनी कस्ट भोलिन्टियरली नै स्वयंसेवी रूपमा नै त्यहाँ हाम्रो सदस्यहरूलाई नै परिचालन गरिन्थ्यो। तर यो चाहिँ अहिले सम्भव नभएको कारणले अब हामी चाहिँ साधारण सभा चाहिँ ब्याङ्केट नै गर्छौँ। त्यसमा हामी अब खाजा चाहिँ होइन, खाजाको स्वरूप चाहिँ केही रकम परिवहन आवत जावतको रकम र अनि खाजाको रूपमा चाहिँ केही रकम वितरण गरेर हामी चाहिँ साधारण सभा यसरी गर्दै आइरहेका छौँ। केही फोटोहरू रहेको छ साधारण सभाको। हामी असल ऋणी र असल बचतकर्तालाई पनि सम्मान गर्छौँ साधारण सभामा, अनि उत्कृष्ट सुझाव दिने सदस्यलाई पनि हामी साधारण सभामा सम्मान गर्छौँ। उहाँले चाहिँ संस्थामा रहेको सुझाव पुस्तिकामा संस्थालाई राम्रो कुराहरू, जस्तै भनौँ व्यक्तिगत भन्दा पनि सामूहिक रूपमा राम्रा कुराहरू उहाँले सुझाव दिनुभयो भने त्यो दिनुभएको सुझावहरूमध्येलाई एउटालाई हामीले चाहिँ छनौट गरेर साधारण सभामा चाहिँ उहाँले यो सुझाव दिनुभएकोले उहाँले सम्मान गरेको भनेर हामी चाहिँ सम्मान गर्छौँ। यो चाहिँ हरेक महिनाको नियमित बैठक हुन्छ, सञ्चालक समितिको हरेक महिनाको 7 गते चाहिँ नियमित बैठक हुन्छ नै। त्यो बैठकमा चाहिँ त्यो सुझाव के के आएको छ भनेर त्यो पनि सम्बोधन चाहिँ हुन्छ।
त्यसपछि संस्थामा 10वटा उपसमितिहरू छन्, विभिन्न उपसमितिहरू ऋण, बचत, शिक्षा, स्वास्थ्य, युवा, सदस्य व्यवसाय प्रवर्धन, महिला तथा बालबालिका, यात्रु गर्न सेवा केन्द्र, सेवा केन्द्र व्यवस्थापन उपसमिति, लघुवित्त तथा बचत समूह परिचालन उपसमिति भनेर यो 10वटा उपसमितिहरू छन्। यो उपसमितिबाट पनि आफ्नो आफ्नो जुन उद्देश्यको लागि उपसमिति गठन गरेको हो त्यो अनुसार चाहिँ उहाँहरूको कामकाजमा काम क्रियाकलापहरू, क्षमता अभिवृद्धिका तालिमहरू, सदस्यहरूलाई रोजगारीमूलक तालिमहरू उहाँहरूले चाहिँ यो उपसमितिबाटै क्रियाशील हुने भएर वर्षमा 30देखि 40वटा हाम्रो कार्यक्रमहरू चाहिँ भइरहेको हुन्छ। र ऋणको प्रकारहरू हामीसँग पनि उद्देश्य अनुसारको ऋणको प्रकार छ। कसैले ऋण चाह्यो भन्दैमा हामीले चाहिँ उद्देश्य के हो र उद्देश्य अनुसारको डकुमेन्टेसन छ कि छैन हेरेर मात्र हामीले ऋण लगानी गर्छौँ। यो अनुसार चाहिँ अति आवश्यकमा जस्तै शैक्षिकमा, कृषिमा, स्वास्थ्यमा चाहिँ ब्याजदर कम छ अनि अनुत्पादक क्षेत्र घर जग्गा खरिदमा चाहिँ ब्याजदर अलिकति बढी छ। हामीले चाहिँ यसरी नै क्याटेगोराइज चाहिँ गरेका छौँ। र संस्थाले चाहिँ बचत लिने र ऋण दिने बाहेक पनि हामीले अर्को वित्तीय कारोबार 5 प्रकारको हुन्छ। एउटा बचत हुन्छ, एउटा ऋण छ भने अर्को 3वटा भनेको बिमा, रेमिट्यान्स र मोबाइल ब्याङ्किङ, यो 3वटा पनि हामीले संस्थाले चाहिँ दिँदै आइरहेका छौँ। हामीसँग एसिटी कार्ड, एटिएम कार्ड पनि हामी चलाउँदै आइरहेका छौँ। बैङ्कमा भएको विभिन्न एटिएम बुथबाट पनि हाम्रो संस्थामा भएको पैसा चाहिँ विथड्र गर्न सकिन्छ। हामीमा सञ्चालक समिति तुलसीदास कुमरजी पनि आउनुभएको छ, उहाँलाई पनि कार्यक्रममा स्वागत गरौँ। मोबाइल ब्याङ्किङ चाहिँ हाम्रो ब्याङ्कमा भएको मोबाइल ब्याङ्किङमा भएका सेवा सुविधाहरू सबै छन् यसमा। हामीसँग सर्भर चाहिँ 24 घन्टा ओपन हुने भएकोले यो चाहिँ एनी टाइम पनि उहाँले चाहिँ त्यो सर्भिस, मोबाइल ब्याङ्किङको सर्भिसहरू चाहिँ उहाँले पाउन सक्नुहुन्छ। यो संस्थाबाट गरिने विभिन्न तालिमहरूको केही फोटोहरू रहेको छ। संस्था सदस्यहरूसँग चाहिँ हामी सकभर आत्मीय रूपमै अगाडि बढ्नको लागि चाहिँ उहाँहरूसँग नीति नियम बनाउँदा भयो, साधारण सभामा बाहेक पनि अरू अरू कार्यक्रममा पनि उहाँहरूको चाहिँ सुझाव सङ्कलन गर्दै अगाडि बढेको हुनाले सायद भक्तपुर जिल्लामा चाहिँ सबभन्दा बढी सदस्य हुने सहकारी नै सिद्धिगणेश हो। अनि सिद्धिगणेशमा चाहिँ हाम्रो यो मजदुर पत्रिका रहेको छ, दैनिक पत्रिका। यसको हरेक मङ्गलबार र शुक्रबार चाहिँ एउटा यो कर्नरमा तपाईँले देख्न सक्नुहुन्छ, सिद्धिगणेश कर्नर भनेर चाहिँ संस्थाको बारेमा गतिविधिहरू भयो या हुन सक्ने अब हुने तालिमहरू, सूचनाहरू सबै चाहिँ हामी यो हरेक मङ्गलबार र शुक्रबार चाहिँ यो कर्नरमा हामीले चाहिँ प्रकाशन गर्दै आइरहेका छौँ। संस्थाको वेबसाइट पनि रहेको छ र फेसबुक पनि रहेको छ। यसबाट पनि सदस्यहरूले चाहिँ थप जानकारीहरू यदि तपाईँहरूले पनि चाहनुहुन्छ भने यसबाट पनि अझ बढी जानकारी, इन्क्वायरीहरू गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद। यति हो छोटो प्रस्तुतिकरण। यसमा केही तपाईँहरूको जिज्ञासा छन् भने मैले त्यसको लागि पनि रिक्वेस्ट गरेँ। अनि अर्को चौंरिदेउराली गाउँपालिका भन्ने बित्तिकै बुद्ध हिमालय स्कुल रहेको थियो। मेरो जेठाजु उहाँ 1.75 वर्ष, लगभग 2.5 वर्ष उहाँ गोपाल सुन्दर गोसाई सायद चिन्नुहुन्छ कि हुन्न, उहाँले चाहिँ भन्ने बित्तिकै ए ल मैले पनि सम्झेको छु भनिदिनु है भन्नुभएको थियो। मैले दिएँ, त्यही भएर उहाँको बिहाफमा मैले तपाईँहरूलाई पनि उहाँको तर्फबाट पनि स्वागत गर्न चाहेँ। हस्,
उहाँ कति वर्ष अगाडि कार्यरत हुनुभयो?
हजुर,
कति वर्ष अगाडि कार्यरत हुनुभयो?
पढ्नु भएको छ है।